यस्तो कुटे खाने प्रश्न नगरौँ, यतिबाट जति बुझियो काम चलाउँ। युवाहरूको आकर्षण बिकिनीभित्र के हुन्छ भन्नेमा हो, सुन्दरीको विकर्षण त्यही बिकिनी मात्रै देखाएर काम चलाउने हो। प्रमाण नभेटिनु, सचिव रुनु, यसबाट के सङ्केत देखा परेको छ भने यसले कुनै पनि निष्कर्ष निकाल्दैन। चोलेन्द्र शमशेर फर्केर त्यहाँ आउँछन् अनि यो सब प्रक्रिया गलत हो भन्दैछन्, कथाको अन्त्य हुन्छ। बढ्ता गऱ्यो भने तिमी पनि रहँदैनौ है भाइ भन्न खोजेको त हो नि यिनीहरूले, होइन भने यो कसले गरेको भन्ने कुरा यिनीहरूलाई थाहा छैन। त्यत्रो दिउँसै रात पार्ने, जब साँच्चै छोरो घुवाके छोरो पैदा गराउनु पर्ने स्थिति आयो त्यो बेला त गफ गरेर छोरो जन्मिँदैन, चाहियो नि हिम्मत छोरो जन्माउनलाई त। बढी भयो भने जनार्दन मन्त्रीको रूपमा फर्केर त्यहाँ आउँदैनन्, त्यति नै हुन्छ त्यहाँ, अरू केही पनि हुँदैन त्यहाँ। Justice delay is justice denied हो यो। अनि गला अवरोध भयो भन्दैमा त्यो सबै पच हुन्छ? त्यस्ता कुरा गर्दै हिँड्ने हो सचिव जस्तो मान्छेले, त्यो मिल्छ? मैले त पहिल्यै भनेको छु, यो सब बिगार्ने नै त्यो मान्छे हुनुपर्छ भनेर। पानी त बग्न थाल्यो भन्ने छ धरानमा, काङ्ग्रेस कम्युनिस्ट भन्नेलाई त गजबको थप्पड हो नि त। दुर्भाग्य प्रचण्ड यसमा अझ प्रसन्न देखिए,
आत्मसमर्पण हो त उनको यो
किच्चा हाँसिरहेछन् प्रचण्ड। यो अलिक बढ्तै हुन्छ, शेरबहादुरसँगको फाइट टु फिनिसको स्थिति छ त्यहाँ। त्यहाँ एउटा पिउनको सरुवा बढुवा पनि शेरबहादुरको इसाराभन्दा परतिर केही पनि हुँदैन। के हो त्यहाँभित्रको कुरा? किन यस्तो निर्णय भयो होला त? ल यसमा छलफल गरौँ न। मलाई यिनीहरू स्वाभिमानी कार्यकर्ता हुन् भन्ने नै लाग्दैन। पुलिस कुट्न आएका हो यहाँ भन्दै, हिजो पुलिस कुट्न सिकायो, मार्न सिकायो, बल्कि अब अहिले त पुलिस कुट्न आएको होस् भन्छ त्यही नेतृत्व। अनि त्यस्तालाई हामीले माओवादी भन्यौँ भने तिनीहरू माओवादी हुन्। यो हाउसे विघटितको स्थितिमा पुगिसक्यो नि त।
प्राथमिकता?
तपाईँ जिन्दगीमा कमसेकम एउटा कुरा चाहिँ मलाई सत्य बताउनुहोस्, एकअर्कालाई दुश्मन ठान्छ नि काङ्ग्रेस र कम्युनिस्टले त, त्यसमा पनि आर्जु टाइपका काङ्ग्रेस त खतरनाक कम्युनिस्ट विरोधी हुन्छन् नि। इपिजी र 1950को ट्रिटीको कुरा त्यहाँ इन the main time आफ्नो अभिव्यक्तिमा प्रचण्डले उकले भन्ने कुरा छ, त्यसको जवाफ हो यो भन्ने पो भएको त यहाँ त। त्यस कारण मैले भने सबभन्दा पहिला त सत्यापन नै हुनु पर्यो विषय के हो भनेर। अब काल्पनिक क्रिया प्रतिक्रिया दिइयो भने त
त्यसो हो भने प्रचण्ड गदगद हुँदै आउनुपर्ने के अर्थ छ र त्यसको?
अब
उनको भावभङ्गी हेर्दाखेरि त उनले त्यो विषय उठाएर यो दुर्व्यवहार भएको भन्ने कुराको महसुस उनले गरेको देखिँदैन। के आत्मसमर्पण हो त उनको यो?
मैले होइन, यो त मैले पहिल्यै भने नि त, एउटा नपुंसक व्यक्तिले परचक्री लगाएर चाहिँ पुत्र पैदा गरायो, त्यही पुत्रमाथि ऊ गौरव गरिरहेछ। उसलाई नै थाहा छ यो छोरो मेरो होइन, ऊ गौरव गरिरहेछ। अब यसको हामीसँग के उपचार छ त? प्रचण्डलाई थाहा छ त्यहाँ के भएको, उनी गौरवान्वित भइरहेका छन्। हाम्रो संयन्त्र त्यसको सत्यापन जस्तो भनौँ न, अब चाहिँ एस जयशङ्करले चाहिँ नाइटी लगाएर भेटे भन्ने कुरा पनि यहाँ विषयवस्तु बनाए। मैले चाहिँ इन्लार्ज गरी गरिकन हेरेँ वास्तवमा यो के लुगा रहेछ भनेर। अब हाफ लुगा लगाएर भेट्ने चलन हुँदैन लगायतका कुराहरू भनिन्छ यहाँ। अब
होइन, लुगै लगाएका छन्, नाङ्गै भेटेका होइनन्। त्यो वस्त्रतिर नजाउँ, अब भारतीयहरूको सादगीपन पनि छ। अब हाम्रा नेता चाहिँ टोपीमाथि टाई लगाउने चलन पनि भएको हुनाले अलि अनौठो देखिएको मात्रै होला। यतातिर वस्त्रतिर भन्दा पनि खालि त्यहाँको भूमिकासँग मैले डाक्टर साहबलाई अलिकति जोड्नु।
होइन, अब त्यसै उनीहरूले ती ती विषय उठाइदिए नि त यहाँ। कुटनीतिमा चाहिँ वस्त्रदेखि बडी ल्याङ्ग्वेजदेखि सबै कुराको चाहिँ अर्थ हुन्छ भन्ने छ। जस्तो को राइटतिर बस्ने को लेफ्टतिर बस्ने त्यसको पनि अर्थ हुन्छ भन्ने छ। हामी खालि जनस्तरबाट आएका, जनताको संस्कारबाट आएको हुनाले खान पाए पुग्यो भन्ने मान्यताबाट परिलक्षित छौँ। तर खानेकुरामा पनि न्युट्रिसियस खानेकुरा छ कि छैन, कस्तो खानेकुरा छ भन्ने कुराको पनि त्यहाँ हिसाब हुन्छ, कस्तो खानेकुरा दिइयो भन्ने कुराको पनि डेफिनेटली हिसाब किताब हुन्छ। तर हामी अझै पनि मेरो जोड चाहिँ के हो भने अब अघिल्लो दिनसम्म त्यो विषय एजेन्डामा उनले त त्यहीँ भनिरहेछ, तुरन्त तत्काल अब हामी चाहिँ चाँडै हामीलाई फिर्नु छ, अब हाम्रो नरेन्द्र मोदीसँग भेटघाटको कार्यक्रम छ भन्ने हिसाबले हामी त्यहाँबाट बाहिरियौँ। इन the mean time के भयो कसो भयो, भेट रद्द भयो भन्ने खबर हामीलाई आयो भनेर किच्चा हाँसिरहेछन् प्रचण्ड। अब हामीले
अनि दुई पक्ष हितको कुरा गरेँ मैले भन्छन्, फेरि लाज मर्नु कुरा त त्यो भयो नि त डाक्टर साहब।
लाज
कोसँग गरे दुई पक्ष हितको कुरा भन्ने कुरा आयो यहाँ,
होइन, यो त उनीहरूले
उही भन्नका लागि भन्ने कुरा हो यो चाहिँ।
होइन, उनीहरू होइन, अर्थ त उनले त के भनिरहेछन् भने प्रधानमन्त्री हुँदा जति मेरो यहाँ स्वागत सत्कार भयो त्योभन्दा कम मैले महसुस गरिनँ भनिरहेछन्।
के यसको अर्थ छ?
उनलाई थोरै पनि चाहिँ लज्जाबोध भएको छैन कि मलाई जुन किसिमको व्यवहार भयो त्यो अपमानजनक हो भन्ने कुरा उनलाई थोरै पनि लज्जाबोध भएको छैन।
यसको निष्कर्ष के हो डाक्टर साहब? यो भ्रमणको निष्कर्ष के निकालौँ त अब नेपाली जनताले, बौद्धिक जगतले, प्रचण्डका प्रतिक्रिया, भारतमा मोदीजीको भूमिका, यी सबै कुरालाई हेरेर हामीले निकाल्नुपर्ने निष्कर्ष के हो
यसबाट निकाल्नु पर्ने निष्कर्ष चाहिँ के हो भने दुई तिहाईको वामपन्थी सरकारलाई ओलीको काँधमा बन्दुक राखेर ढालियो। त्यसपछि नेपालमा अस्थिर राजनीतिको दौर सुरु भयो। यो हदसम्म केपी ओलीलाई प्रयोग गरियो। त्यसपछि केपी ओलीको ठाउँमा यिनीहरूलाई ल्याइयो। यिनीहरूलाई ल्याउने क्रमको पछिल्लो प्रदर्शनी प्रचण्डको भ्रमणको रूपमा त्यहाँ घटित भयो। मलाई लाग्छ त्यही बेला यो अलि बढ्तै हुन्छ, किनभने केपी ओलीलाई हामीले यो तरिकाले उचालेर हामीले यो हदसम्म गर्न लगायौँ। अब प्रचण्डलाई यो गऱ्यौँ भने हामी नै नाङ्गिने खतरा हुन्छ, योभन्दा बढी वस्त्र नखोलौँ भन्ने रियलाइजेसन भएर ऐन मौकामा भारतीय संयन्त्रले प्रचण्ड र मोदीको भेटघाट रोकेको हुनुपर्छ। मैले निकालेको इम्प्रेसन चाहिँ यो हो।
डाक्टर साहब? यो एउटा पाटो भयो। सँगसँगै फेरि प्रचण्ड जसरी भ्रमण सकेर आए, यहाँ आउने बित्तिकै प्रचण्डले दुईटा कुरालाई प्राथमिकतामा राखेका छन्। एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक, उसले गठबन्धनलाई बलियो ढङ्गले लिएर जाने निर्णय गरेको छ। शेखरहरूले किन हात उठाएका हुन् भन्ने एउटा स्थिति छ। देउवाको यत्रो आलोचना गरे उनीहरूले बिचको अघिल्लो निर्वाचनमा, तर अहिले गठबन्धन गरेर जाने, बलियो बनाएर जाने भन्ने निष्कर्ष नेपाली काङ्ग्रेसले निकालेको छ। यो एउटा निर्णय भएको छ। अर्को निर्णय बेपत्ता तथा छानबिन तथा यो सार्वजनिक गर्ने कुरा, सत्य निरूपण तथा आयोगलाई चाहिँ व्यवस्थित गरेर जतिसक्दो छिटो यसले चाहिँ एउटा रिजल्ट दिनु पर्यो भन्ने कुरालाई प्रचण्डले आएका भोलिपल्टदेखि नै त्यसमा काम थालेको देखिन्छ। गृहमन्त्री र अन्य सचिवहरूसँग पनि उनी कुरा गरिराखेका छन्, कानुन मन्त्रालयमा पनि उनी धाइराखेका छन्। भनेपछि प्रचण्डको प्राथमिकता सत्य निरूपण तथा मेलमिलाप आयोगमा बढी केन्द्रित भयो फर्किए लगत्तै। यसलाई कसरी हेर्ने? काङ्ग्रेसको निर्णय र यो प्रचण्डको प्राथमिकतालाई कसरी हेर्नुहुन्छ?
अब काङ्ग्रेसको चाहिँ मैले उच्च तहमा काङ्ग्रेस नेतृत्वसँग भेटघाट गरेको थिएँ। गर्दाखेरि उनीहरूको चाहिँ शेरबहादुरसँगको फाइट टु फिनिसको स्थिति छ त्यहाँ। मलाई लाग्दा
कसरी गठबन्धनको निरन्तरताको निर्णय भयो त त्यसो भए?
एब्सोल्युट मेजोरिटी छ नि त त्यहाँ शेरबहादुरको। अनि एब्सोल्युट मेजोरिटी भएपछि त कसैको केही लाग्दैन नि।
डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो त्यहाँ सम्पर्क छ, सम्पर्क गर्दा के भन्छन् काङ्ग्रेसका नेताहरू?
अब त्योबाट मैले के सूचना पाएको थिएँ भनेदेखि फाइट टु फिनिसको स्थितिमा छ काङ्ग्रेसको केन्द्रीय नेतृत्व। तर शेरबहादुरको चाहिँ त्यहाँ एकल वर्चस्व छ, कसैको केही चल्दैन त्यहाँ। त्यो मैले पहिल्यै भनेको थिएँ। त्यहाँ एउटा पिउनको सरुवा बढुवा पनि शेरबहादुरको इसाराभन्दा परतिर केही पनि हुँदैन त्यहाँ भनेर। अब यो संरचना त्यहाँ खडा गरेको त काङ्ग्रेसी जनहरूले हो नि, त्यसकारण यो काङ्ग्रेसको बाटो हो। काङ्ग्रेसको बाटो हामीले यहाँबाट दिग्दर्शित गर्ने भन्ने कुरा त्यो आफैमा अनाधिकृत हो, त्यस्तो सम्भव पनि हुँदैन। अब एमालेको बाटो पनि त्यही छ। उनीहरू केपी ओली भएन भन्छन्। केपी ओली भएन भने महाधिवेशनमा केपी ओलीलाई रोके त भइहाल्थ्यो नि। 97% को बहुमतबाट केपी ओली निर्वाचित भएर आए। अब अहिले केपी ओलीले भने अनुसारको त्यहाँ निर्णय भयो भनेर अनि हामीले यहाँ रोदन गर्नुको के अर्थ बन्छ र? यही कुरा माओवादीको हो। फलस्वरूप यस किसिमको निर्णय त्यहाँ हुन गइराखेको छ। शेरबहादुरले खुल्लम खुल्ला भनेका छन्, खुरु खुरु चाहिँ इमान्दार विद्यार्थी जस्तो मलाई साथ दिन्छौ भने ठिकै छ, होइन भने म विधान संशोधन गरेर फेरि अर्कोचोटि पनि म पार्टीको अध्यक्ष हुँदैछु भनेपछि बाहिनीहरू हच्केका हुन् कि के हो त्यहाँभित्रको कुरा? जस्तो अब यो अन्धता र दासत्वले कस्तो असर पार्छ भन्ने कुराको दृष्टान्त त अहिले राष्ट्र ब्याङ्कको गभर्नरको प्रकरणले पनि देखाएको छ नि। राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यो विभागमा राख्नु उचित हुँदैन भनेर एउटा जिउँदो मान्छेले त्यहाँभित्रबाट भनिदिएको भए सायद यो गल्ती त्यहाँ व्यक्त नहुन पनि सक्थ्यो। तर त्यहाँ सबै जिउँदा लासहरू थिए। ल यिनीहरूलाई चाहिँ त्यो समितिमा राखिदिनु भनेर केपी ओलीले नाम पठाइदिए, उनीहरूले चाहिँ सूचना जारी गरिदिए। एउटाले मात्रै हजुर यो अलिकति उचित हुँदैन कि मात्रै भनिदिएको भए आज गभर्नरको विषय यसरी विवादित बन्थ्यो होला त। त किन यस्तो निर्णय भयो होला त? ल यसमा छलफल गरौँ न। त्यसकारण सबै दलभित्रका जो कार्यकर्ताहरू हुन्छन् तिनीहरू सानो पदमा होलान्, ठुलो पदमा होलान्, तर उत्तिकै हैसियतका पदाधिकारीहरू हुन् नि तिनीहरू। किनभने यो निजी कुरा, व्यक्तिगत कुरा, व्यक्तिगत लाभ हानिको लागि उनीहरू त्यहाँ लडिराखेका छैनन् नि त।
उनीहरू समाजको लागि, दलको लागि, विचारको लागि नै उनीहरू त्यहाँ छन्। जब कार्यकर्ता दासहरूको चाहिँ एउटा संयन्त्र बन्छ भने त्यसपछि यी यस्ता परिदृश्यहरू त्यहाँ आइपुग्छन्। मलाई यिनीहरू स्वाभिमानी कार्यकर्ता हुन् भन्ने नै लाग्दैन। पूर्णतः दासत्व यिनीहरूले स्वीकार गरिसकेका छन्।
त्यो त महाधिवेशनमै देखिएन नि।
अनि त्यसो भने के उपाय हुन्छ त्यसो भने त? जस्तो अब एमसिसी आजसम्म एमसिसीको विरुद्धमा चाहिँ माओवादीको पङ्क्ति नयाँ बानेश्वरमा प्रदर्शित हुन्थ्यो। जब पार्टीले चाहिँ एमसिसीको पक्षमा निर्णय गर्यो, भोलिदेखि नआउनु भनिदियो, पुलिस कुट्न आएका हो यहाँ भन्दै, हिजो पुलिस कुट्न सिकायो, मार्न सिकायो बल्कि, अब अहिले त पुलिस कुट्न आएको होस् भन्छ त्यही नेतृत्व। अनि त्यस्तालाई हामीले माओवादी भन्यौँ भने तिनीहरू माओवादी हुन्, तिनीहरू एमाले हुन्। त्यसपछि यस्ता निर्णयहरू हुन्छन्।
ठिक छ, त्यो एउटा यो दासत्वको एउटा चित्र हो यो भन्नुभयो डाक्टर साहबले। सर्टकटमा यसको उत्तर यति नै भइहाल्यो। यो प्रचण्डको प्राथमिकता नि भारतबाट फर्किएपछि भारतका विभिन्न खुफिया एजेन्सीका प्रमुखहरूदेखि लिएर संयन्त्रलाई भेटेर प्रचण्ड फर्किएपछि अब मोदीजीलाई त भेट्न पाउनु भएन, उहाँले बताइ नै सक्नुभयो। त्यहाँका कर्मचारी र केही नेताहरू परराष्ट्र मन्त्रीलाई भेटेर फर्केपछि उहाँको प्राथमिकता सत्य निरूपण तथा मेलमिलाप आयोगमा बढी केन्द्रित छ र बेपत्ता बेपत्ता भन्दै हुनुहुन्छ उहाँ। अहिले उहाँको प्राथमिकता त्यतातिर परेको छ। यो प्राथमिकता किन प्रचण्डलाई अहिले आरीको घरी भयो, यो के हो यसको लक्ष्य?
अनि यो विषय निरूपित छैन नि त। यो विषय निरूपित हुनबाट रोकिरहेको मलाई लाग्छ धेरै हदसम्म केपी ओलीको संयन्त्रले होला। सायद त्यहाँ लेनदेनको कुरा पनि होला कि मालपानीका कुराहरू पनि होलान् कि, त्यसकारण उनीहरूले अनुकूलको चाहिँ कानुन मन्त्री बनाइरहेको छ त्यहाँ। त्यसकारण उनीहरूले चाहिँ शेरबहादुर जस्तो लाचार छायालाई चाहिँ प्रधानमन्त्री बनाएर उनीहरूले चाहिँ आजको राजनीति ल्याइराखेका छन्। प्रचण्डको त सम्पूर्ण कुरा आफ्नो स्वार्थसँग रिलेटेड हुन्छ नि त।
विशेष गरी भारतबाट फर्किएपछि उनले यसलाई प्राथमिकतामा राखेका छन्।
अब यो त प्रक्रिया त अलरेडी
केही फरक खालको सूचना पाएर हो कि?
होइन, त्यो अब हुन सक्ला, तर यो त निरूपित हुनुपर्ने पुरानो विषय हो नि त यो त
हो, यत्रो बेर प्रचण्डलाई बितेन, उनकै कार्यकालमा उनी पनि प्रधानमन्त्री भए पटक पटक, त्यतिखेर पनि बितेन। अहिले चाहिँ किन यो भारतबाट फर्किने बित्तिकै प्राथमिकता?
होइन। अब त यो हाउसै विघटितको स्थितिमा पुगिसक्यो नि त। अब त्यसपछिको हाउस कस्तो हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि त। भनेपछि त उनको केन्द्रीय विषय त यही नै रह्यो। अब भित्र होला त्यो हामी भन्न सक्दैनौँ, किनभने अन्तर्राष्ट्रिय कानुन कहाँ आकर्षित हुन्छ। अनि जस्तो उनले चाहिँ अस्ट्रेलिया भ्रमण गर्न खोजेका थिए, ती चाहिँ प्रोटेस्ट भयो, त्यो भ्रमण रद्द गराए भन्ने कुरा भयो। बाबुरामले त्यत्तिकै माओवादी छोडेर मधेसवादी जोइन गरेको होला भनेर आकलन गर्नु बेकार हुन्छ। त्यो सबै भ्याउसहरू। अब नन्द प्रसाद अधिकारीको प्रकरण फेरि चाहिँ बल्झेर आइराखेको छ, उसको लास अहिले पनि उठिराखेको छैन।
लास छँदैछ।
अब भोलि कसैले त्यो लासलाई चाहिँ बजारमा लिएर आयो भने किन 9 महिना यो विषय चाहिँ सुसुप्त भयो फेरि अगाडि आयो भन्न थालियो भने अब त्यो त कहीँ कहिले टुङ्गिँदैन नि त। त्यसकारण यो जुन कानुन मन्त्री यिनीहरूले एउटा नक्कली व्यक्तिलाई उनीहरूले कानुन मन्त्री खडा गरेर गैर सांसद व्यक्तिलाई त्यहाँ खडा गरेर एउटा कठपुतली कानुन मन्त्री हो नि त त्यो त। अहिले ऊ न्यायाधीशमाथि प्रहार भइरहेछ तपाईँलाई, त्यो त भनाइ मात्रै हो नि।
हो, व्याख्यात्मक टिप्पणीको बाटो खोजिदिए बापतको पुरस्कार हो यो
त उनीहरूले त ऊ चलेन्द्र शमशेरलाई डाँडा कटाइदिए। देशको प्रधान न्यायाधीशको त्यो अवस्था छ, किनभने देशको प्रहरी प्रमुखको त्यो अवस्था भयो कि त्यहाँ अनुकूल प्रधान न्यायाधीश चाहियो। हामीले हेर्दा चोलेन्द्र शमशेरले भाग खोजे भन्ने छ, सत्य के छ भने उनले भाग खोजेकै होइन, त्यो त बदनाम मात्रै गराइएको थियो उनको,
गराइएको थियो। त्यो शेरबहादुर देउवाजीको भाग हो त्यो, त्यो त काङ्ग्रेसका नेताहरूले भनिसके त्यो कुरा।
त्यो त शेरबहादुरको भाग थियो, त्यो त सबैले उनीहरूले प्रचण्डले नै भनिरहेको थियो त्यो कुरा। मैले आफै सोधेँ नि चोलेन्द्र शमशेर के भएको हो यो भनेर। तपाईँ जिन्दगीमा कमसेकम एउटा कुरा चाहिँ मलाई सत्य बताउनुहोस्, किनभने तपाईँहरू त पुरा चाहिँ काल्पनिक फैसला स्वार्थबाट वशीभूत भएर फैसला दिनेमा तपाईँहरू हेबिचुएट हुनुहुन्छ। यो एउटा कुरा चाहिँ मलाई सत्य भन्नुहोस्, के भएको हो भन्दा उहाँले भन्नुहुन्थ्यो यो भागै मेरो होइन भनेर। अब यो उनको भाग हो भनेर उनलाई बदनाम गराइएर त्यहाँ पुर्याइयो। अब यसरी काल्पनिक एउटा निष्कर्षमा पुगिरहेको हुन्छ नि त कहिलेकाहीँ हामी। यो गल्ती हामीले गर्नु हुँदैन, हामी चाहिँ सत्य ठाउँमा आउनुपर्छ। त्यसकारण यो सुरुदै यो जो कानुन मन्त्री यिनीहरूले बनाइराखेका छन्, जसरी एउटा लाचार व्यक्तिलाई उनीहरूले प्रधानमन्त्री बनाए, जसरी अहिले चाहिँ प्रधानमन्त्रीको स्वास्नी र प्रचण्डको बिचमा चाहिँ उनीहरूको बिचमा त आवागमन नै हुने हो, त्यति एकअर्कालाई दुश्मन ठान्छ नि काङ्ग्रेस र कम्युनिस्टले त। त्यसमा पनि आर्जु टाइपका काङ्ग्रेस त खतरनाक कम्युनिस्ट विरोधी हुन्छन् नि त, किन उनीहरू चाहिँ सबैभन्दा नजिकका भइरहेछन् त अहिले? यो सबको पछाडि चाहिँ खेल छ। त्यसकारण भनिन्छ नै के भने राजनीतिमा जे भनिन्छ वास्तव त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। That is politics. यो सुन्दरीको बिकिनी भन्छन् नि, युवाहरूको आकर्षण बिकिनीभित्र के हुन्छ भन्नेमा हो। सुन्दरीको विकर्षण त्यही बिकिनी मात्रै देखाएर काम चलाउने हो। अनि त्यो गर्दा गर्दै सुन्दरीको पनि सौन्दर्य ढल्छ, युवाहरूको पनि जवानी ढल्छ, तर खोजेको लक्ष्य कसैलाई पनि प्राप्त हुँदैन। राजनीति भने त्यस्तै हो।
डाक्टर साहब, यो ठिकै छ, यसलाई तपाईँले लामो समयदेखि पर्गेल्दै आउनु भएको छ। यस्तै विषय निर्लज्ज गल्ती गरेर राजीनामा दिएर पनि छानबिन कारबाहीको लागि छानबिन गर्नुपर्ने स्थिति खडा गरेर, त्यस्तो खालको परिस्थिति खडा गरेर निस्किएका जनार्दन शर्मा अर्थमन्त्रीको लागि बनेको त्यो छानबिन समिति, संसदीय छानबिन समितिले कसरी छानबिन गरिराखेको पाउनुहुन्छ? सीसीटीभी फुटेज त भेटिएन, आवश्यक प्रमाणहरू, आरोप लागे जस्ता कागजातहरू र प्रमाणहरू, आधारहरू भेटिएन भन्दैछ छानबिन समितिले। छानबिन समितिको बयानमा अर्थ मन्त्रालयका सचिव डाको छोडेर रोए, उनको बोली अवरुद्ध भयो, बयान दिन सकेनन् र बयान स्थगित गरिएको स्थिति छ। उनी किन यसरी पीडाबोध गरिराखेका छन् अर्थ मन्त्रालयका सचिव? प्रमाणहरू केही पनि भेटिन भन्छ समिति, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब मलाई लाग्छ प्रमाण नभेटिनु, सचिव रुनु, यसबाट के सङ्केत देखा परेको छ भने यसले कुनै पनि निष्कर्ष निकाल्दैन। जस्तो बालुवाटारको फाइलको निष्कर्ष कहिले आउँछ त?
त्यो आउँदैन,
त्यसो भने यसको पनि आउँदैन,
त्यो मिलाएर व्यवस्थापन गरिएको हुनाले त्यो आउँदैन भन्ने छ।
यसको पनि त्यसो भने आउँदैन। त्यसकारण पहिल्यै भनिएको छ, संसदीय व्यवस्था भनेको राजनीतिले चलाउने व्यवस्था होइन, यो चाहिँ सेनाका जर्नेल र अदालतका न्यायाधीशहरूले चलाउने व्यवस्था हो। अहिलेको सरकार राजनीतिले ल्याएको हो र यो त न्यायाधीशहरूले ल्याइदिएको सरकार हो। सेनाको समर्थन छ, टिकिरहेछ। समर्थन नगरोस् यो सरकार पनि टिक्दैन। चोलेन्द्र शमशेर फर्केर त्यहाँ आउँछन् अनि यो सब प्रक्रिया गलत हो भन्दैछन्, कथाको अन्त्य हुन्छ। होइन भने चोलेन्द्र शमशेर त्यहीँ सडिन्छन् अनि अर्को निर्वाचन हुन्छ अनि अर्को बहुमतको त्यहाँ मञ्चन गरिन्छ, कथाले अर्कै रूप लिन्छ।
यो सेनाका बलमा टिकेको छ यो अहिले परमादेश सरकार।
होइन, सेना प्रहरी त मौन भयो नि त। त्यसकारण उनीहरूले प्रहरी प्रमुख पनि अनुकूल बनाए, प्रधान न्यायाधीश पनि अनुकूल बनाए,
सेनापति पनि अनुकूलै देखिनु भयो,
सेनापतिलाई विवादित बनाउन खोजे। उनी प्रक्रियाबाट आएका छन्, उनी अनुकूल प्रतिकूल देखिनु चाहिँ त्यो सेनाको चरित्रको कुरा भयो, तर उनलाई पनि विवादित बनाएर सिद्ध्याउन खोजियो नि त। बढ्ता गऱ्यो भने तिमी पनि रहँदैनौ है भाइ भन्न खोजेको त हो नि यिनीहरूले। होइन भने यो कसले गरेको भन्ने कुरा यिनीहरूलाई थाहा छैन, एसपिपी कसले गरेको भन्ने कुरा यिनीहरूलाई थाहा छैन। एकले अर्काको टाउकामा हालिरहेछन् यिनीहरू, यिनीहरूलाई थाहा छैन यो कसले गरेको भनेर। त्यत्रो दिउँसै रात पार्ने प्रचण्ड ओलीले गरेको भन्छन्, ओली सुशील कोइरालाले गरेको भन्छन्, अनि कसले गरेको हो त यो? लीलामणिहरूको बोल्ती बन्द भइहाल्यो, किनभने उनीहरू हिजडा थिए, हिजोसम्म मलाई हिजडा देखाएर काम चलाउँदै थिए उनीहरू। जब साँच्चै छोरो घुवाके छोरो पैदा गराउनु पर्ने स्थिति आयो त्यो बेला त गफ गरेर छोरो जन्मिँदैन, चाहियो नि हिम्मत छोरो जन्माउनलाई त। बस जुत्ता हान्छु भन्थे होइन लेखनाथ नेउपाने, हाने त जुत्ता। हे 100% हामी एमसिसी पारित गर्दैनौँ भन्थे नि नारायण काजी, भएन त पारित। लीलामणिहरूको अन्तर्वार्ता तपाईँहरूले लिन छोड्नुभयो, किन छोड्या त अन्तर्वार्ता? लिनु नि लीलामणिको अन्तर्वार्ता एकपल्ट, के भन्दा छन् अहिले? किन फेलियर भयो प्रचण्डको भ्रमण? सोधौँ न एकपल्ट। उनीहरू त हामी पो हिजडा, उनीहरू त पुरै बलवान पुरुषहरू हुन्, घरमा कुकुर पालेर क्रान्तिकारी कुरा गर्नेहरू हुन् नि उनीहरू त। स्वास्नीलाई मन्त्री बनाएर अनि आफू चाहिँ पुरुष भएर हिँड्नेहरू होइन नि त यिनीहरू। गरे त क्रान्ति नेपालमा हुन्छ त क्रान्ति, 1000 वर्ष लाग्छ तर यसरी क्रान्ति हुँदैन। त्यस्तो ठग्ने छल्ने जनतालाई अहिले पनि त्यति मूर्ख हुन्छ 21औं शताब्दीको जनता। त्यसकारण यो संसदीय छानबिन समितिले कुनै पनि निष्कर्ष निकाल्दैन, निकालिहाल्यो भने त्यो बालुवाटारको जस्तो हुन्छ। बढी भयो भने जनार्दन मन्त्रीको रूपमा फर्केर त्यहाँ आउँदैनन्, त्यति नै हुन्छ त्यहाँ, अरू केही पनि हुँदैन त्यहाँ। त्यतातिर
तर प्रमाण भेटिएन, यो सबै कुरा आधारहीन देखियो भन्ने कुराले त फेरि जनार्दन नै अर्थमन्त्री हुन्छन् कि भन्ने पनि अहिले चर्चा उठिराखेको छ।
त्यसको उत्तर त ओलीहरूले दिनुपर्छ, के आधारमा उनीहरूले यो बवन्डर गरेका थिए?
जस्तो उनीहरूले चाहिँ बा राष्ट्र ब्याङ्कको गभर्नरसँग मोलतोल मिल्ने हो कि तिमीहरू गभर्नरको कुरा नउठाइदेऊ, हामी जनार्दनको कुरा उठाइदिँदैनौँ, कुरो सिद्धियो। त्यहाँ गएर मोलतोल हुन्छ कि? तर यसले जसलाई दण्डित गर्नुपर्ने हो त्यो दण्डित हुँदैन भन्ने कुरामा चाहिँ म अनुभव छु। नत्र भने त्यो मरासिनीले रोएर गला अवरुद्ध पारेर समस्याको समाधान हुन्छ? त्यसो भने त रामेश्वर खनालको बाटो लिनु पर्यो नि त उसले। अहिले सबै प्रपञ्च उनले गर्दा भएको भन्ने पनि छ। अनि त्यो सबै कलङ्क बोकेरै मरासिनी त्यहाँबाट रिटायर हुन्छ नि त।
गला अवरुद्ध भयो, बयान दिनै सकेनन् भन्ने छ चर्चा बाहिर।
अनि गला अवरोध,
अनि अब आजलाई स्थगित गरौँ, भोलि फेरि गरौँला भनेर बयानै रोकियो भन्ने खालको छ।
यो त justice delay is justice denied हो। यो
रोएरै जित्ने कायदा हो,
रोएर अनि अनुकूलको प्रपञ्च खडा गर्नु पर्यो नि। यहाँ त यस्तो हुन्छ नि त, एउटा कुरा हराएको हुन्छ, त्यो कुरा उसले त्यहाँ गएर भन्छ, त्यतिले समस्या समाधान नभएपछि भोलि भेटौँला भन्ने हुन्छ, बैठक स्थगन हुन्छ। अनि भोलि कसरी भन्ने त त्यहाँ प्रचण्डलाई सोध्नु पर्यो होला नि त, फेरि कसरी बोल्नु पर्ने हो त्यहाँ। त्यसले गर्दा गला अवरोध भयो होला, नत्र गला अवरोध हुन्छ। बिए पढेको मान्छे, सचिव तहको मान्छे गला अवरोध भयो नभएको विषय हो यो, सत्य के हो को विषय होइन यो।
सत्य बोलिदिए भइहाल्थ्यो।
अनि बोल्दै भइहाल्छ नि त, भएको यस्तो हजुर यस्तो हो, यसरी कन्फ्युजन भयो, त्यति भन्दै भइहाल्छ नि त।
यो हेर्न अर्थमन्त्रीका गतिविधि हेर्न नसकेर बिदामा बसेको भनिदिए भयो नि त बयान दिने समितिलाई, तर त्यो त भन्दैनन्, उनी रुन थाले भन्ने छ चर्चा।
अब त्यसरी हामीलाई त त्यसरी हामीलाई त्यसरी चाहिँ हुँदैन। हामीले चाहिँ हाम्रो राजस्वबाट तलब भत्ता खाने होइन, खुदा न खास्ता सचिव पल्टेर गाडी चढेर हिँड्ने, स्वास्नी छोरी बुहारी अझ मालामाल गराएको होला, अनि गला अवरोध भयो भन्दैमा त्यो सबै पच हुन्छ? त्यस्ता कुरा गर्दै हिँड्ने हो सचिव जस्तो मान्छेले, त्यो मिल्छ? ती सबै आफैमा चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छन्। मैले त पहिल्यै भनेको छु, यो सब बिगार्ने नै त्यो मान्छे हुनुपर्छ भनेर मलाई त्यो लागिराखेको छ। होइन भने अडान लिएको भए सचिवले मिल्दैन हजुर यो भनिदिएको भए जाबो ल्याङ्ग्रो एउटा मन्त्रीले त्यस्तो गर्न सक्छ?
सत्य बोल्दैन के ठुलो कुरा हुन्छ र डाक्टर साहब?
अनि
ठिक छ, यो पनि अब हेरौँ, प्रतिवेदन आओस्, छानबिनको एउटा पाटो छँदैछ। यो देशमा जुन खालका परिघटनाहरू विकास भयो नि डाक्टर साहब, यता काङ्ग्रेसको केन्द्रीय समितिको गठबन्धनलाई बलियो बनाएर जाने निर्णय, ओलीको वाम तालमेलको अपिल, प्रचण्डजीको दायाँ बायाँ, यी सबै कुरालाई ठ्याक्कै एकै ठाउँमा राखेर हेर्दा अब नेपालको राजनीति कसरी अगाडि जाने देखिन्छ डाक्टर साहब? अब यो चुनावको कुरा पनि छ यहाँ,
राजनीति त यो के होइन, यो राजनीति नै होइन, नेपाली जनताले कति दुःख पाउने र नेपाल राष्ट्रको भाग्य र भविष्य के हुने भन्ने मात्रै कुरा, बाँकी सबै यस्तो पनि राजनीति हुन्छ। एउटा थाङ्नो को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को भारत जान्छ, को अमेरिका जान्छ, त्यो पनि राजनीति हुन्छ भने।
होइन? यिनीहरूले यही हो राजनीति भनेर यिनै थाङ्नो परिवेशले त प्रताडित त गरिराखेकै छ नि त राज्यलाई, राष्ट्रलाई, जनतालाई,
त्यसो भने यसबाट उन्मुक्तिको बारेमा हामीले छलफल गर्नु पर्यो, को के होला कसो होला भन्ने कुरा त के हुन्छ र, त्यो कुरै बन्दैन यो। कि यिनीहरूलाई परोक्ष रूपमा थप्पड दिने काठमाडौँका जनताले बालेन शाह नामको एउटा लौरो अगाडि सारे कि त्यो त्यस्तो खालको लौरो अगाडि आउनु पर्यो। धरानबाट हर्क साम्पाङले चाहिँ जवाफै दिए अरे भन्ने सुनिन्छ, पानी त बग्न थाल्यो भन्ने छ धरानमा। यो त दल हुँ भन्नेलाई, नेता हुँ भन्नेलाई, काङ्ग्रेस कम्युनिस्ट हुँ भन्नेलाई त गजबको थप्पड हो नि त। भोलि धनगढीमा यही चिज होला कि त्यो विधिबाट बिस्तारै यिनीहरूलाई सुम्ल्याउनु पर्यो कि झोला बोकेर भरिया भएर हिँड्नु पर्यो। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, समाजवाद
नेपाली जनताका अगाडि यिनै योभन्दा अर्को विकल्प छैन।
नो अदर्स अप्सन। कि भरिया भएर जस्तो बहुमत मैले पहिल्यै भनेको थिएँ नि, गगन थापाहरूले त्यहाँभित्रबाट एउटा खरदारको सरुवा बढावा पनि गर्न सक्दैनन्। शेरबहादुरले जे भन्यो त्योभन्दा परतिर त्यहाँ केही पनि हुँदैन। मैले कतिचोटि भने त, ल भन्नु त, कतिचोटि भने त्यो कुरा मैले रिक्यापिङ गरिदिउँ त्यसलाई, कतिचोटि भनेको केही नभए मैले 50 चोटि भने होला। यदि शेरबहादुरलाई रोक्ने हो भने त महादेव पनि रोकिदिए भइहाल्यो नि त। अब अहिले आएर तपाईँसँगै रोदन गरेको होइन सुजाता कोइरालाले, हामीले चाहिँ शेरबहादुरलाई प्रकाशमान मार्फत चाहिँ मद्दत गऱ्यौँ, मलाई मन्त्री दिन्छु भनेको, अहिले भानु देउपाले पनि मलाई भेट्न छोड्यो, फोन काट्न थाल्यो। जब सुजाता कोइरालाकै यही अवस्था छ भने अनि एउटा चाराने काङ्ग्रेस जो चाहिँ हाफ प्यान्ट लाएर हिँड्छ होला धनगढीको गल्लीमा, त्यसले कसरी काङ्ग्रेस पार्टी धानेको होला त्यहाँ भन्नु त? सुजाताको यो अवस्था छ। अनि यो के हो त? यो यस्तो राजनीति हो यो?
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय यो जाँदा जाँदै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको कुरा छ।
यो चाहिँ काहीँ न काहीँ इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेका राष्ट्रहरूका सेनापतिहरूको सम्मेलन हो त्यो भनेर अहिले बजारमा चर्चा पनि उठेको छ। के हो भन्ने कुरा अलिकति प्रश्न भइराखेको छैन। यो त्यो हो भने नेपालको सेनापतिले प्रतिनिधित्व गर्नु कति उपयुक्त हुन्छ र सेनापतिको यो अहिलेको भ्रमणको चर्चा जो आइराखेको छ यसलाई के भन्नुहुन्छ डाक्टर साहब? सर, क्याबिनेटले त अनुमोदन गरिसक्यो, स्वीकृति गरिसक्यो उहाँको भ्रमणलाई।
अब नियमित प्रक्रिया होला अनि प्रधान सेनापतिहरूको काहीँ भेटघाट हुने हो भने त्यो नेपाल जस्तो मुलुकले इग्नोर गर्ने सक्दैन, किनभने नेपाल आफै पनि शान्ति सेनाको महत्त्वपूर्ण अङ्ग छ। त्यो मार्फत विश्व सैनिक सञ्जालमा काहीँ न काहीँ आबद्ध होला। यी चाहिँ व्यावसायिक सेना संरचनाका विशेषतासँग जोडिएका कुराहरू भए, नियमित कुराहरू हुन्। हाम्रै सेना हो, मै सेनापति भएँ भने पनि योभन्दा प्रतिरिक्त के पनि गर्न सकौँला त्यहाँ, किनभने त्यसका नियमित प्रक्रियाहरू हुन्छन्। यो एउटा पाटो हुन सक्ने भयो। अर्को चाहिँ वास्तवमा यो पेसिफिक सेक्युरिटीको कुरा नै हुन सक्ने भयो, एसपिपीको कुरा पनि हुन सक्ने भयो, अरू कुराहरू पनि हुन सक्ने भए। किनभने अमेरिकालाई निषेध गरेर जस्तो एकचोटि बिमस्टेकको कुरा आएको थियो यहाँ, ए ओलीकै कसको एउटा क्रान्ति झिल्के क्रान्तिकारी सरकार थियो यहाँ, बिमस्टेकको चाहिँ संयुक्त प्रदर्शन भने पुनामा भने कि कहाँ भने त्यहाँ हामी भाग लिँदैनौँ भने यिनीहरूले। त्यसपछि यिनीहरू नराम्रोसँग चाहिँ बिमस्टेकको अङ्ग भएर गए। अब अहिले पनि जुन यो युक्रेनको कुरा छ, रुसका कुराहरू छन्, संयुक्त राष्ट्रसङ्घमा समेत पनि उनीहरूले चाहिँ नाङ्गो ढङ्गले चाहिँ रुसको पक्ष पोषण गरे। अब अहिले पश्चगमनको स्थिति आउँदैछ अरे भन्ने सुनिन्छ। जहाँसम्म नेपाली सेनाको एउटा कार्यशैलीको कुरा छ, उसले त हाम्रो रक्षा मन्त्री चाइनाको भ्रमणमा जाँदाखेरि पनि जाउँ कि नजाउँ भनेर पारी सोध्नु पर्दो रहेछ। त्यसपछि चाहिँ ईश्वर पोखरेल रक्षा मन्त्री हुँदाखेरि कमान्डर इन चिफ चाइनाको भ्रमणमा गएनन्, सेकेन्ड म्यानलाई त्यहाँ पठाइयो, गएनन्। कहाँसम्म यो माइनस प्लस यिनीहरू हेर्दा रहेछन् भनेदेखि पदोन्नतिमा जाने सेनाको अधिकृतको पढाइ अमेरिका हो कि पाकिस्तान हो कि इन्डिया हो कि चाइना हो कि भनेर हेरिँदो रहेछ। त्यो आधारमा उसको पदोन्नति र भोलिको सम्भावनालाई चाहिँ निर्दिष्ट गरिँदो रहेछ। तपाईँ नेपाली सेना नेपाली सेना भनेर यहाँ हिँड्नुहुन्छ। अब योभन्दा बढी त मै बोल्न सक्दिनँ, किनभने मेरै गला अवरोध होला भोलि। यी ल्याङ्ग्रा सचिव भएका त त्यस्ता गला अवरोध हुन्छन् भने हामी त त्यस्ताका पनि मुनि बसेर काम गरेका मान्छे, के बोल्न सकौँला त हामीले? कुटे खाइँदैन बागबजारको गल्लीमा। यस्तो कुटे खाने प्रश्न नगरौँ, यतिबाट जति बुझियो काम चलाउँ।
हवस् डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।